दर्शकवृन्द नमस्कार। यहाँहरुलाई हाम्रो युट्युब च्यानल नलेज पार्कमा हार्दिक स्वागत गर्दछु। म हुँ प्रेमबहादुर बुढा छेत्री। दर्शकवृन्द, सदाझैँ आज पनि हामी एउटा नवीन विषयवस्तुका साथ यहाँहरूमा समुपस्थित भएका छौँ। आजको बसाइमा हामी संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीद्वारा सन् 2025 को मे 6 मा सार्वजनिक मानव विकास प्रतिवेदनको बारेमा चर्चा गर्नेछौँ। आजको बसाइ खास गरी मानव विकास प्रतिवेदनको अवधारणा, यसका आयाम र सूचक, नेपालको अवस्था र विश्व जगतसँग नेपालको तुलनामा केन्द्रित रहनेछ। आजको भिडियो निकै महत्त्वपूर्ण र जानकारीमूलक भएकोले अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका ज्ञानवर्धक भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्न नछुटाउनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा पहिले मानव विकास प्रतिवेदनको अवधारणाबारे चर्चा गरौँ। मानव विकास प्रतिवेदन संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीद्वारा जारी गरिने एक वार्षिक प्रतिवेदन हो, जसले देशहरूको मानव विकास सूचकाङ्कको मूल्याङ्कन गर्दछ। यस प्रतिवेदनमा खास गरी आय, आयु र साक्षरताका आधारमा देशहरूको र्याङ्किङ गर्ने गरिन्छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले सन् 1990 देखि वर्षेनी मानव विकास प्रतिवेदन सार्वजनिक गर्दै आएको छ। सन् 1990मा नेपालको मानव विकास सूचक 0.273 रहेकोमा सन् 2025 को प्रतिवेदनमा 0.622 पुगेको छ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आयाम र सूचकतर्फ। पहिलो आयामको रूपमा लङ एन्ड हेल्दी लाइफलाई लिएको छ भने यसको सूचकका रूपमा लाइफ एक्सपेक्टेन्सी एट बर्थलाई लिएको छ। त्यसै गरी यसको आयामिक सूचकाङ्क हो लाइफ एक्सपेक्टेन्सी इन्डेक्स। त्यस्तै दोस्रो आयाम रहेको छ नलेज। यसको सूचकका रूपमा एक्सपेक्टेड इयर अफ स्कुलिङ र मिन इयर्स अफ स्कुलिङलाई लिएको छ भने यसको आयामिक सूचकाङ्कमा एजुकेसन इन्डेक्सलाई लिएको छ। त्यस्तै तेस्रो आयामका रूपमा रहेको छ डिसेन्ट स्ट्यान्डर्ड अफ लिभिङ। यसको सूचकका रूपमा जिएनआई पर क्यापिटललाई लिएको छ भने आयामिक सूचकाङ्कका रूपमा जिएनआई इन्डेक्सलाई लिएको छ। अब लागौँ मानव विकास सूचकाङ्क र यसका सूचकतर्फ। सबभन्दा पहिला नेपालको अवस्थालाई तथ्याङ्कमा बुझौँ। सन् 2025 को प्रतिवेदनमा उल्लेख भएअनुसार नेपालको मानव विकास सूचकाङ्क भ्यालु 0.622 रहेको छ। यसलाई क्याटेगोराइज गर्दा पुरुषको एचडिआई भ्यालु 0.661 र महिलाको एचडिआई भ्यालु 0.567 रहेको छ। त्यस्तै गरी समग्र नेपालीको औसत आयु 70.4 वर्ष पुगेको छ। यसलाई क्याटेगोराइज गर्दा पुरुषको औसत आयु 68.8 वर्ष र महिलाको औसत आयु 71.8 वर्ष रहेको छ। त्यस्तै गरी स्कुलमा रहने अपेक्षित वर्षको कुरा गर्दा समग्रमा नेपालको 13.8 वर्ष रहेको छ भने यसको क्याटेगोराइज गर्दा पुरुषको 14 वर्ष र महिलाको 12.4 वर्ष रहेको छ। त्यस्तै स्कुलमा रहने औसत वर्षको कुरा गर्दा समग्र नेपालको 4.5 वर्ष रहेको छ भने पुरुषको 5.8 वर्ष र महिलाको 3.5 वर्ष रहेको छ। कुल राष्ट्रिय आम्दानीको कुरा गर्दा जिएनआई पर क्यापिटा नेपालको 4726 अमेरिकी डलर पुगेको छ भने पुरुषको 6390 अमेरिकी डलर र महिलाको 3185 अमेरिकी डलर पुगेको छ। अब लागौँ नेपालको अवस्थालाई शब्दमा चित्रण गर्नेतर्फ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीले 6 मे 2025 मा सार्वजनिक गरेको पछिल्लो मानव विकास प्रतिवेदन अनुसार सन् 2023 मा नेपाल 193 मुलुकमध्ये 145औं स्थानमा रहेको छ। नेपाल मध्यम मानव विकास सूचकाङ्क भएका मुलुकको समूहमा परेको छ। नेपालको मानव विकास सूचकाङ्क 0.622 रहेको छ। सन् 1990 देखि 2023 सम्ममा नेपालको मानव विकास सूचकाङ्कको वार्षिक औसत वृद्धि दर 1.32% रहेको छ। नेपालको असमानता समायोजित मानव विकास सूचकाङ्क 0.437 रहँदा सन् 2010 देखि 2023 को गिनी कोएफिसिएन्ट 30 रहेको छ। त्यस्तै सन् 2023मा नेपालको लैङ्गिक विकास सूचकाङ्क 0.858 रहेको छ। नेपाल लैङ्गिक विकास सूचकाङ्कको समूह 5मा परेको छ। स्मरण रहोस्, विश्वका सम्पूर्ण मुलुकहरूलाई 5वटा समूहमा विभाजन गरिएको छ भने नेपाल समूह 5औंमा परेको छ। नेपालको लैङ्गिक असमानता सूचकाङ्क 0.487 रहेको छ भने नेपाल यसमा 125औं स्थानमा परेको छ। नेपालको मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा 174मा झरेको छ। संसदमा 33.2% महिलाको प्रतिनिधित्व रहेको छ।
बहुआयामी गरिबी सूचकाङ्क 0.085 रहेको छ। 20.1% जनसङ्ख्या बहुआयामिक गरिबीको रेखामुनि रहेको छ। अझै पनि 59,63,000 मानिस बहुआयामिक गरिबीको रेखामुनि रहेका छन्। नेपालमा बहुआयामिक गरिबीको विषमता दर 42.5% रहेको छ। बहुआयामिक गरिबीमा स्वास्थ्य, शिक्षा र जीवनस्तरको हिस्सा क्रमशः 28.8%, 30.6% र 40.6% रहेको छ। दक्षिण एसियामा 17.6% मानिसहरू बहुआयामिक गरिबीको रेखामुनि रहेका छन्। आउनुहोस् दर्शकवृन्द, अब लागौँ सूचकमा विश्वमा नेपालको तुलना गर्नेतर्फ। सबैभन्दा पहिला एचडिआई भ्यालुको तुलना गरौँ। नेपालको एचडिआई भ्यालु 0.622 छ भने विश्वको एचडिआई भ्यालु 0.756 रहेको छ। त्यस्तै गरी दक्षिण एसियाको एचडिआई भ्यालु 0.672 रहेको छ। त्यस्तै औसत आयुको तुलना गर्दा नेपालीको औसत आयु 70.4 वर्ष छ। विश्वको औसत आयु 73.4 वर्ष रहँदा दक्षिण एसियाको औसत आयु 71.9 वर्ष रहेको छ। त्यस्तै गरी स्कुलमा रहने अपेक्षित वर्षको कुरा गर्दा नेपालको 13.8 वर्ष, विश्वको 13 वर्ष र दक्षिण एसियाको 12.1 वर्ष रहेको छ। त्यस्तै स्कुलमा रहने औसत वर्षको कुरा गर्दा नेपालको 4.5 वर्ष, विश्वको 8.8 वर्ष छ भने दक्षिण एसियाको 6.8 वर्ष रहेको छ। त्यस्तै कुल राष्ट्रिय आम्दानी जिएनआई पर क्यापिटाको कुरा गर्दा नेपालको 4726 अमेरिकी डलर रहँदा विश्वको 20,327 अमेरिकी डलर र दक्षिण एसियाको 8722 अमेरिकी डलर रहेको छ। त्यस्तै सन् 1990देखि सन् 2023सम्मको एभरेज एनुअल एचडिआई ग्रोथको कुरा गर्दा नेपालको 1.32% छ भने विश्वको 0.66% र दक्षिण एसियाको 1.20% रहेको छ। त्यस्तै असमानता समायोजित मानव विकास सूचकको कुरा गर्दा नेपालको 0.437 रहँदा विश्वको 0.590 र दक्षिण एसियाको 0.469 रहेको छ। त्यस्तै लैङ्गिक विकास सूचकाङ्कको कुरा गर्दा नेपालको 0.858, विश्वको 0.955 र दक्षिण एसियाको 0.872 रहेको छ। त्यस्तै लैङ्गिक असमानता सूचकाङ्कको कुरा गर्दा नेपालको 0.487 रहँदा विश्वको 0.455 र दक्षिण एसियाको 0.458 रहेको छ। बहुआयामी गरिबी सूचकाङ्कको कुरा गर्दा नेपालको 0.085 छ भने विश्वको एमपिआई भ्यालु प्रतिवेदनमा उल्लेख गरिएको छैन भने साउथ एसिया अर्थात् दक्षिण एसियाको 0.094 रहेको छ। दर्शकवृन्द, आजको बसाइमा हामीले युएनडिपीद्वारा सन् 2025मा सार्वजनिक मानव विकास प्रतिवेदनमा आधारित रही नेपालको मानव विकासको अवस्था र यसलाई विश्वसँग तुलना गर्यौँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो राम्रो लागेमा भिडियोमा लाइक गर्न र साथीहरूमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।